दर्शकवृन्दहरू, तपाईहरु देख्न सक्नुहुन्छ वासिङ्ग मिसिनको भित्रपट्टि छ त्यो सर्प। यहाँबाट देख्न सक्नुहुन्छ तपाईले, देखिराख्नु भएको छ। र यो कपर हेडेड ट्रिङ्केट स्नेक हो यो। पक्कै पनि एकदमै प्यालो देखिएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। यसलाई रेस्क्यु गर्ने क्रममै छु म। अत्यन्तै भित्र छ यो, यसलाई कसरी उद्धार गर्ने भन्नेमा मात्र छु। र बाथरुममा यो चाहिँ वासिङ्ग मिसिनभित्र पसेको अवस्था छ। सबैजनाले सेयर गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो सर्प कसरी उद्धार गर्ने भन्नेमा छु म। तपाईँ देख्न सक्नुहुन्छ अत्यन्तै जटिल ठाउँमा छ। यो बसिरहेको छ त्यहाँ, देख्न सक्नुहुन्छ तपाईँले। र योलाई निकाल्ने कसरी भन्नेमा छु म। र पक्कै पनि यो लाइभलाई चाहिँ
पक्कै पनि यमलाल दाजुहरूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। हामी आज दुर्गा चोकको नजिकै सर्प आयो भन्ने सुनेपछि हामी आएका छौँ। यहाँहरूलाई हामीले प्रत्यक्ष यो लाइभ देखाइसकेका छौँ। यो वासिङ्ग मेसिनको भित्रपट्टि सर्प छिरेको छ। के कुन खाले, कस्तो खाले, विषालु अविषालु, कस्तो सर्प हो भन्ने अझ जानकारी चाहिँ भइसकेको छैन। यमलाल दाजुले यसलाई रेस्क्यु गर्ने क्रममा हामी छौँ। यमलाल दाजु खटिरहनु भएको छ। सर्प भनेपछि सबैलाई डर लाग्छ। अझ यो विषालु अविषालु कस्तो हो होइन। अब त्यो राति पनि हामीलाई सुत्न पनि डर लाग्छ घरमा जब छिरिसकेपछि। त्यो दुःखलाई त्यो भुलाउनको लागि यमलाल दाजुले जतिखेर पनि यहाँहरूको घरमा त्यस्तो समस्या पऱ्यो भने उहाँलाई सम्झिन सक्नुहुन्छ। यमलाल भन्डारी, जो फेसबुकमा पनि यमलाल भन्डारी भनेर छ, उहाँको त्यो च्यानललाई पनि सब्सक्राइब गरेर हजुरहरूले अझ यो म्यासेज सबैलाई पुर्याइदिनु होला। अहिले खटिरहनु भएको छ सर्प। अझ हामी भित्र छिरेको जानकारी पाइरहेका छौँ। उहाँले लागिरहनु भएको छ। हल्का हल्का पसिना निकाल्दै यमलाल दाजु लागिरहनु भएको छ।
त्यो भित्र जाँदो रहेछ भाइ हाम्रो नि, त्यही भित्र गएर भित्र बस्दो रहेछ कि क्या भाइ कोही कोही बेला। कहाँ गयो कहाँ गयो भन्ने म त।
सुमित्रा घिमिरे दिदी नमस्ते। कसको घरमा भन्नुभएको छ? दुर्गा चोक नजिकै हाम्रो शान्त रोक्का दाजुको घरमा यहाँ पसेको छ।
यतै छ, यतै हो, त्यही माथि।
म सबैजनाको यो कमेन्टलाई पढ्न ध्यान दिएको छैन, किनकि अब यहाँ सर्प कतालाई निक्लिन्छ, हामीलाई पनि अलिकति डर छ। विज्ञ यमलाल भन्डारी दाजुलाई चाहिँ डर लाग्दैन, हामीलाई चाहिँ डर लाग्छ है। त्यही भएर हामी हेरिरहेछौँ। अलिकति तलपट्टि देखाइदिनु त, निक्लेको कि निक्लेन। यमलाल दाजु कति नै देखिएन है, यतापट्टि त कति नै देखिएन है। कस्तो भित्रै छ, एक्लै गाह्रो भयो है, कुनामै गयो है। यहाँ धेरैजनाले हेरिरहनु भएको छ, यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो भित्रै छिरेछ, यो घरभित्रै हो है। आयो,
त्यो कपडा चाहिँ लिन पायो हुन्थ्यो कि कपडा उसमा हाल्नु पायो हुन्थ्यो कि बाटामा हाल्न पायो हुन्थ्यो कपडा।
त्यो मेसिन चलाउँदाखेरि अड्केछ कि जस्तो भयो कि, मेसिन चलाउँदाखेरि नै अड्केछ कि। रिता शर्माले टेक केयर भान्जा भन्नुभएको छ, पक्कै पनि। नानु लिया ल नानु।
खै त अहिले लाइट खै
जित खत्रीले टेक केयर भाइ भन्नुभएको छ।
हजुर आउनु भएको छैन।
अलि ख्याल गर्नु होला है भनेर भन्नुभएको छ कृष्ण सुवेदीले।
होइन
चाहिन्छ कि छैन त?
त्यो लाइट अलिकति
देखिन्छ त, तर देख्ने छैन कि त्यहाँ।
लाइटले झन् आस्ती हो त्यो उज्यालोले।
फिनेल छ?
फिनेल छ होला।
फिनेल त छैन नि।
फिनेल छैन है?
त्यो हर्पिकले हुन्न होला।
हर्पिकले हुन्न, मट्टीतेल हर्पिक हाल्नै हुन्न।
पखालेर ल्याउन यस्तो। फिनेल छ कि त्यो कान्छोको पसलमा?
बल्तिर बल्तिर कसै कहाँ होला नि।
यो बाथरुममा लिएर जाने होइन के? बाथरुमबाट लिएर जाने होइन के? आफै जानु मलाई यो बाथरुम लिएर जाने होइन कि लिएर जानु लाग्यो।
के भयो त ल्याएर?
हलमा त लास्टै आफ्नो ख्याल राख्नु है दाजु रे कोपिला न्युरेले।
बाल्टी खै बाल्टीमा हाल्नु न केही नगर्नु।
गाह्रो पो भो त, कताबाट निकाल्ने हो? निकाल्ने त सर्प छ त छ रे, सर्प त छ तर
हजुर।
फिनेल पाइयो?
फिनेल त मिना दिदी छ त कहाँ? त्यो कपडा हाल्नु न। फिनेल छ?
कपडाहरू पऱ्यो हाल्नु त, कपडाभित्र त छैन होला, पसेन होला नि है। त्यता त पल्छ।
त्यो डरै डरले कहाँ एउटा एउटा हेर्नु सकिन्छ।
कान्छा किन पनि नटेरेको यहीँ बस्छु भन्छ है त्यो त।
अलि अङ्कल
ठुलो छ क्या, यत्रो मिसिन छ, टाउको भुइँ माथि छ अनि पटा
कति भित्र पस्नु भयो?
यसको पनि डब्बाभित्र पसेको थियो कि यो भित्र छ नि।
जहाँसुकै नम्बर राख्नुहोस् एकदम।
डब्बा हुन्छ होला यसको?
ए उहाँले अस्ति एकदम
डब्बा त त्यही छ, फिनेल घर छैन। यो खोल्न मिलिहाल्छ नि, त्यही नै हो डब्बा।
होइन, घर यहीँ नजिकै हो, जहाँ पनि अजगर समाउने सबै समाउने गर्नुहुन्छ।
माथि पल्टी पट्टि मट्टी तेल छर्किनुहोस् निस्किन्छ रे।
होइन, उयो यो ऊ हो कि लट्ठी हो, लट्ठी हो त्यो। कस्तो भित्रै पसेछ कि।
अब ढ्याप्पै छ। यसको यो टाउको उठाउनु मिल्छ त? उकाउनु।
सूचना पुग्ने कता हो भन्नुभएको छ। यो हामी दुर्गा चोक सिंहदरबारको तलतिर दुर्गा चोक।
झिक्नु त झिकिन्छ त्यो, त्यो झिक्नु त झिकिन्छ त्यो, त्यो त झिकिन्छ बाहिर, हाम्रो झिकिन्छ क्या।
हस् हस् नानी, म मास्क लगाइरहेको छु, अलिकति हल्का यहाँहरूलाई पनि हेर्दा हेर्दै यहाँहरू आफै आत्तिसक्नुभयो होला।
भयो भयो आउनु हो त, त्यो हल्लाउँदाखेरि आउनु पर्ने ल।
प्लिज नआत्तिनुहोस्, यहाँहरूलाई पनि जानकारी दिनेछौँ कसरी हामी सर्प निकाल्नेछौँ। यहाँ कमल दाजु लागिरहनु भएको छ, भित्र भित्र हेर्दै हुनुहुन्छ, तर यहाँ कुना काप्चा हेर्दा पनि हामीले चाहिँ भित्र त पसेको भित्रै छ, कुनामा निकाल्नै सकेको छैन, हेर्नै मिलेको छैन।
सरी, सेफ्टी फर्स्ट रे।
एक्लै गाह्रो भयो तपाईँलाई है?
यहाँ आयो आयो आयो, कुनामा आयो,
यतापट्टि कुनामा रहेछ, यतापट्टि कुनामा
आयो
गयो फेरि गयो।
फेरि भित्र गयो।
ठुलो छ,
ओ my God, stick उति उति
यहाँ छ, यहाँ छ, यहाँ छ। ठुलो रहेछ, ठुलो रहेछ।
धेरै ठुलो छ।
यमलाल दाजु त्यो ऊ पन्जा लाउनुपर्छ कि?
लाइट लिइदिनु न।
डर ल हेर्नुहोस्, पक्कै पनि अब यमलाल दाजु नजिक नजिक पुगिसक्नु भएको छ।
पेट्रोलको गन्धले भाग्छ, हाल्नु त अरे।
कति हल्का बाहिर भित्रभित्रै पछि ठुलै छ भन्ने हामीले जे होस् अलिअलि भए पनि अनुमान लगाउन सकिरहेका छौँ। साँच्चै पनि क्लासमा बस्नुभन्दा, राजनीतिमा बस्नुभन्दा बरु हामी आधा घन्टा पनि बसेर सर्पको पनि कल्याण, अरू मानिसहरूको पनि कल्याण हुन्छ भन्ने हेतुले हाम्रो यमलाल दाजु आउनुभएको छ। हामी पनि साथमा छौँ। एकदमै डरलाग्दो अझै देख्न सक्नुहुन्छ।
न सातो जाला है भाइ बहिनीहरूको। छुट्यो।
चिप्ल्यो है, एकदमै डरलाग्दो सर्प देखिरहेको छ।
टावेल गरेर हेर्नु त्यति
टावलले भित्र जान्छ अहिले।
दिउँसोको बाबु देखेछ, माथिबाट आइरहेको त त्यो भित्रबाट छिरेछ, उसलाई देख्ने बित्तिकै यसरी फेरि घुमेर गएछ कि निकाल्नु।
टाउको यता निकाल्दा लामो लामो छ जस्तो छ कि है,
लामो छ, मोटो छ,
लामो छ है।
लास्टै लामो हो।
म फिनेल चाहिँ लिएर आउँछु सर।
फिनेल
त्यसलाई पनि धेरै ऊ फेरि
ल बिस्तारै।
म फिनेल लिएर आउँछु सर। त्यहाँ वरपर पाइन्छ, म
बाबा बुट युज गर्नु। सर्प वासिङ्ग मेसिन जाने हो कि कसो रे?
फिनेल आयो यमलाल दाजु, फिनेल।
वासिङ्ग मसिन जाने हो कि कसो? वासिङ्ग मेसिन जाने भयो कि कसो?
यो भित्रै लुकेको छ, फेरि घरतिर जाला भन्ने हामीले त्यो डरले सकेसम्म जोगाएर काम गर्ने प्रयत्नमा हुनुहुन्छ।
बाबालाई
पाएर चाहिँ डराएर भित्र आएर भित्रै छिर्ने
स्टिक।
यतिखेर हामीसँग विभिन्न खालको विभिन्न प्रकारको लाइभहरू भएको छ। के हो सर्पको खोजी हो कि जस्तो लाग्यो, नमस्कार महेश सर। पक्कै पनि हामी अहिले दुर्गा चोकको नजिकै छौँ। यहाँ सर्प आयो घरमा भन्ने जानकारी पाएपछि हामी दौडेका हौँ र यमलाल दाजु हामी सँगै घरबाट सँगै निक्लेका हौँ र यहाँ दुर्गा चोक।
विमल दाईले कहाँ हो, कहाँ हो रे? दुर्गा चोक सिम हो। हातमा त परिसकेको छ। रातो कतै सर्प त हो।
ल हेर्नुहोस्, ल हाम्रो यमलाल दाजु ठ्याक्कै झुन्डेरै निकाल्न खोज्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यमलाल दाजुको यो फेसबुकको लाइभबाटै छौँ हामी। उहाँ नै हो यमलाल दाजु। उहाँ एकदमै नडराइकन त्यो सर्प च्यापे समात्नु उहाँ लामो लामो ठुलो डरलाग्दो छ।
नजिक नजानु न सबैजना।
कति ठुलो
ठुलो छ।
अझै माथि जाऊ, अझै माथि जाऊ।
ल अब यता आउन लाग्छ है,
नै आ छैन।
टाउको त निकालेको थियो है।
ऊ आहा सरी, कुन ठाउँमा हो रे? दुर्गा चोक सिम हो। केशव श्रेष्ठले टेक केयर भन्नुभएको छ। Manish is watching, Subedi Tilu is watching, Rajan Dahal is watching.
के अरे सानसानो नानी बाबुहरूलाई बरु बाहिरै राखिदिए ठिक हुन्थ्यो। अनि यो फेरि कोरोनाको डर पनि छ, हामी पनि अलिकति सावधान भइदिने हो, सावधान पनि भइदिनुहोस् है हजुरहरू।
हुने त होलेको हो, त्यही होले हो।
अलि टाढा बस्दिनु, अहिले झ्याप्प आयो भने डर हुन्छ है।
विषालु सर्प यो।
आ छैन,
देखियो
नै कतै नि देखिएन। ऊ आहा एउटा त्यही पुच्छर देखाएर बस्यो।
त्यही अलिक पर बस्यो न।
बाबा
सुनेको थिएँ त्यस्तो नमारौँ भनेर गर्दै थियो।
पेचकस ल्याउनुहोस् त।
कहाँ छ? घरमा हो?
बाबा छोडिदिनु, छैन यहाँ त, फेरि नि आएको छैन अघि। अरे राम, जय होस् अङ्कल रे शिशिर घिमिरेले।
सर्प
कुन स्नेक हो, बी केयरफुल रे सुवेदी टिलुले।
फेरि तर्केर भित्रै गयो, एकदम निकाल्न एकदमै कठिन भइरहेको छ। त्यही पनि एकदम लागिराख्नु भएको छ, ज्याप लिएर मनदेखि लागिराख्नु भएको छ।
लाइभ सेयर गरिदिनका लागि सबैलाई अनुरोध गर्न चाहन्छौँ। विषालु सर्प हो भने त्यो भिडलाई टाढै रहन भन्नुहोस् है।
सुबिगढले लेख्नु भएको छ, मान्छेको धेरै हल्ला र
अरे खिमराज चालिसिया अर्जाइले।
पक्कै पनि यो हल्लाले गर्दा पनि डराएर लागेको पनि हुनसक्छ सायद।
काफ्ले कमला is watching रे।
फेसबुक च्यानलबाट हो, आफ्नै फेसबुकबाट हो।
वासिङ्ग मेसिन घर बाहिर लैजानु रे।
यमलाल भण्डारी नै भनेका छ, यमलाल भण्डारी। हजुर,
वासिङ्ग मेसिन घर बाहिर लैजानु रे।
वासिङ मेसिनै बाहिरै लगाएर लाने र यमलाल दाजु नलाने? हजुर,
सेफ्टी बनायो।
हजुरको कमेन्टमा धेरै जसो
ढक्कनमा हेर्नु, ढक्कनमा
बाबा पन्जा, बाबा पन्जा नचिलाउनु न।
यो ढक्कनीमा हेर्नु न।
पक्कै पनि यमलाल दाजुले माथिको तलतिर बस्नु भएको छ, खोजेर उहाँ लागिरहनु भएको छ। एकदमै सर्पको उद्धार, मनुष्यको उद्धार, यहाँ हुने हामी सबैजनाको उद्धार पक्कै पनि गर्दै हुनुहुन्छ यमलाल दाजुलाई। हेर्नुहोस्
बाबा मुनि पनि ध्यान।
यहाँ यमलाल दाजुले डेन्जर डेन्जर भनिरहनु भएको छ, हामीलाई अझ डेन्जर भइरहेको छ।
वासिङ्ग मेसिन चलाए बाहिर निस्किन्थ्यो कि अरे वासिङ।
यता हेर्नु है,
बाबा
च्याप्पी बाहिर आयो,
बाहिरै आयो।
बाहिर आएको
पक्कै हजुरहरू पनि
बाबा बुट लाउनु भयो।
अलिक साइड लगाइदिनु न बाबु, नानीहरू अलिक साइड लगाएर बस्दिनु न।
सावधान भइदिनु होला है।
निस्क्यो भन्छ होइन, उसलाई रिस उठिरहेको त चलाएर।
न न ए दाजु दाजु दाइ दाइ यता यता यमलाल दाजु यता
ल यो समाउनु, यो समाउनु।
हेर्न देख्नुहुन्छ यहाँ सक्नुहुन्छ। यमलाल दाजु लाग्नुहुन्छ। यो सर्प एकदमै danger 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 छ भन्ने हामीलाई जे होस् जानकारी यमलाल दाजु
Oh my god, oh my god, oh my god. बाबालाई बुट लाउन दिएको भए हुन्थ्यो।
बुट
हो कि त्यो अङ्कलले लाएर बस्दिनु हो।
ले देख्न सक्नुहुन्छ।
नआउनु न, कस्तो नजिक आइदिएको होला।
नानु नानु तिमी
ल ल ल ल
सर्प सर्प यमलाल दाजुले पक्कै पनि त्यसको रेस्क्यु गरिसक्नु भएको छ।
सरी है।
ल
एकदमै डेन्जर।
उफ, बाबा मुखतिर नलानु है।
नाग देउताको
यो कपर हेड भन्छ, कपर हेड ट्रिङ्केट स्नेक भन्छ। यसको टाउकोमा जुन देख्नुभएको छ तपाईँले,
बाबा
हेर्नुहोस् त कस्तो डरलाग्दो हेरेको। आमामामामा
टोक्दैन यसले।
टोक्छ हेर्नु न,
ओए अनि के?
विषालु हो कि होइन भनिदिनु त।
विषालु हो तर धेरै विष हुँदैन यसमा।
यो मन्द विषवाला हो।
हजुर।
यसले टोक्यो भने मान्छे 1.5 घन्टा 2 घन्टा बिहोस हुन सक्छ। यसले टोकिहाल्यो भने पनि कस्तो छ भन्नुहुन्छ भन्दा यसले विष लाएर मर्नुभन्दा पनि मलाई सर्पले टोक्यो अब मर्छु भनेर मान्छेको हार्ट एट्याक हुन्छ होइन।
ओ
त्यसले गर्दाखेरि एकदमै ध्यान पुऱ्याउनु पर्छ। बिहानदेखिबाट भन्नुभएको थियो कहाँ छ भन्ने कुरा हामीलाई थाहा थिएन र अहिले वासिङ्ग मिसिनभित्र भेटिएको छ। सम्पूर्ण जति पनि दर्शकवृन्दहरूले हेर्नुभएको छ, तपाईँहरूलाई एउटा जनचेतनाको लागि यसलाई सेयर गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र हामीले यो सर्प उद्धार गरिरहँदाखेरि तपाईँहरूले मेरो युट्युब च्यानल यमलाल भन्डारी भनेर छ, त्यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। किन भन्नु छ भने हामीले यसरी गर्दै गयौँ भने आज यो ठाउँमा जतिजनाले हेर्नुभएको छ धेरै ठाउँहरूमा यसै गरिकन हेर्न सक्नुहुनेछ, सर्पको बारेमा जनचेतना हुनेछ। र सर्पलाई कसैले मार्नु हुँदैन, यो भनेको वातावरण र पर्यावरणको लागि अत्यन्तै आवश्यक पर्ने प्राणी भएको हुँदाखेरि सर्पलाई कसैले नमारौँ र सर्पबाट पनि बचौँ। र अर्को अनुरोध गर्न चाहन्छु, यमलाल भन्डारीले जसरी सर्प हर कसैले नसमात्नु होला। अहिले देख्नुभयो आधी घन्टा करिब हामीलाई लाग्यो, यसले टोकिहाल्यो भने यसको उपचार गर्न गाह्रो हुन्छ, टाइममा पुग्न नसकेला, आत्तिएर मान्छे मर्ला होइन। त्यसले गर्दाखेरि सबैजना होसियार रहनको लागि पनि अनुरोध गर्न चाहन्छु भने अब यो रेस्क्यु भइसकेको छ। दर्शकवृन्दहरू तपाईँले देख्न सक्नुहुन्छ यो कपर हेड ट्रिङ्केट स्नेक भनेर भन्छ यसलाई,
पक्कै पनि यमलाल दाजुले यसको बारेमा जानकारी गराइदिनु भएको छ।
देख्न सक्नुहुन्छ कपर हेड ट्रिङ्केट स्नेक भन्छ।
यमलाल भन्डारी पेजबाटै हामीले लाइभ गरिरहेका छौँ, अर्जुन सापकोटाको पेजबाट पनि लाइभ गरिरहेका छौँ।
पक्कै पनि यसको बङ्गारातिर बङ्गारातिर मन्द विष हुन्छ भन्ने खालका कुराहरू आएका छन्।
यहाँहरू देख्न सक्नुहुन्छ।
त्यति धेरै विष हुँदैन यसमा, तैपनि चाहिँ एकदमै ध्यान गर्नुपर्छ। बाल्टी छ होला, त्यहाँ बाल्टी ल्याइदिनु होला।
बाल्टी उतै पछाडि पछाडि
हजुर,
पछाडि बाल्टी
बाल्टी
छुन मिल्छ हामीले? घाटतिर छुन मिल्छ?
मिल्छ, मिल्छ, सुन्नु सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
सुन्नु सुन्नु।
र यो हाम्रो अहिले
यमलाल दाजुको र मेरो फेसबुक पेजबाट मैले एकै ठाउँबाट यहाँ लाइभ गरिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो सर्प हामीलाई निकाल्न मोटामोटी आधा घन्टा लाग्यो। यमलाल दाजुको त पसिनै आइसकेको छ। यमलाल दाजु, हजुरको यो प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई हजुरले
हजुर हजुर, सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु र जतिले हेर्नु भएको छ यमलाल भण्डारी भनेर युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला।
यो उद्धार गरेर भ्याउँदाखेरि हजुर पसिनै पसिनाले लुचुम्म हुनुभएको छ।
समाज सेवा गर्दाखेरि पसिना त के आफ्नो मुटु ढुटु गरे पनि समाज सेवा सबैजनाको यो साहस।
यमलाल दाजुको, यमलाल दाजुको, नाग देवताको जय। पक्कै पनि यमलाल दाजुलाई धेरै धेरै धन्यवाद छ। र यो घरमा यहाँ यतिखेर डराइरहेको अवस्थामा पक्कै पनि उहाँले उद्धार गरिदिँदाखेरि सबै खुसी हुनुहुन्छ। यो राम्रो काम पक्कै पनि उहाँलाई हौसला हामीले धन्यवाद दिनुपर्छ। सर्प निक्लेला चाहिँ डर लाग्ने अवस्था थियो।
पक्कै पनि विशेष धन्यवाद दिन चाहन्छु जसले मलाई जापानबाट यो लाइभ सहयोग गर्नुभएको थियो, सुनिलजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैलाई मेरो अनुरोध छ, मेरो युट्युब च्यानललाई यमलाल भण्डारी भनेर हानेपछि दुईटा सर्प समातेको फोटो रातो सर्ट लागेको आउँछ, त्यसलाई सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र सर्पबाट बच्नको लागि यति बेला झुल प्रयोग गर्नुहोला। सामाजिक दूरी त अघि नै अलि गाह्रै भयो, हामीलाई हम्मे हम्मे पर्यो, अब भने सामाजिक दूरी अलि कायम राख्नुहोला। र यो कोरोनाको जति भय छ त्यसलाई अलिकति आफैले पनि आत्मसात गर्यो भने यसलाई जित्न सकिन्छ भन्दै आजको यो स्नेक रेस्क्युलाई पनि कपर हेड ट्रिङ्केट स्नेकलाई बाल्टीमा राखिसकेका छौँ र जतिजनाले हेर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। देख्न सक्नुहुन्छ पसिनै पसिना भइएको छ।
यतिखेर 350 जनाले हजुरको यो लाइभ हेरिरहनु भएको छ। 340, 350 पुग्दै पुग्दै कतिखेर 400को हाराहारी पनि पुग्नुभयो। अहिले यतिखेर 330, 340 हुँदै हुनुहुन्छ। सम्पूर्णलाई विशेष विशेष धन्यवाद। त्यसै गरी बढी धन्यवाद यमलाल भण्डारी दाजुलाई। पक्कै पनि उहाँले आज एकदमै आधा घन्टा पसिनै पसिना लुचुम्मै ल हेर्नुहोस् यहाँहरूले देख्न सक्नुहुन्छ, यति भई भई पनि उहाँले उद्धार गर्नुभयो। विशेष धन्यवाद दिँदै यो लाइभलाई यहीँ अन्त्य गर्दछौँ। हस्त नमस्ते।
98 550 81 753
लाइभ यमलाल भण्डारी हो आउँछ
81 753।
होइन, यमलाल भण्डारी उहाँकै फेसबुक आइडी हो।
पेज पनि छ, फेसबुक लाइभबाट छ।
अहिले लाइभबाट उहाँको यमलाल भण्डारी भनेर यही फोटो छ अगाडि है।
फेसबुक
यो फेसबुकबाट उहाँको पेजबाट पनि हुन्छ।
फेसबुकमा यो
मैले तपाईँलाई अघिदेखि चिनिरहेको छु।